Janata Party Mechi block general secretary र विशेष गरेर म सामसिङको बासिन्दा र हाम्रो सामसिङको चारवटा पार्टमा जुन अब एउटा तपाईँहरूले फेसबुक माध्यमद्वारा हाम्रो सामसिङ दर्पणबाट जो सुन्नुभयो, हिजो एउटा गेट मिटिङ गरिएको थियो। यस गेट मिटिङमा अब हाम्रा गौतम लामाज्यू ट्रेड युनियनका प्रेसिडेन्ट हुनुहुन्छ, उहाँको मुखवृन्दबाट जुन वक्ता राख्दाखेरि सायद मलाई लाग्छ बाई मिस्टेक हाम्रो उहाँको दाजुको मुखबाट कुनै शब्द निस्क्यो कि भाइहरूले 4000 7000 पैसा खाएको भनेर। तर यो 4000 7000 पैसा ठुलो कुरो होइन, खायो भन्ने पनि ठुलो कुरो होइन र खानेले खाएको पनि छैन, अब भन्नेले मिस्टेक भएको हो। र यो जति पनि हाम्रो सामसिङ दर्पण या यो च्यानल मार्फत जति पनि जोडिएको हुनुहुन्छ उहाँहरू सबैलाई भन्न चाहन्छु कि हाम्रो सामसिङ एकदमै पिस छ, राम्रो छ, यो अनर्थ केही छैन, सामसिङ नराम्रो छैन, कोही खाने कोही नखाने, कोही चोर्ने कोही नचोर्ने, यो केही छैन सामसिङमा। भारतीय जनता पार्टीको जित भएको छ र भारतीय जनता पार्टीमा नरेन्द्र मोदीको नेतृत्वमा यो हाम्रो भाइहरूले सायद हाम्रो सामसिङले कसैले पनि यस्तो खालको दुई नम्बरी काम गर्दैन। कुनै पनि डेभलप आउँछ त त्यो डेभलपमा हामी सिड्युलको अनुसारले डेभलप गराउँछौँ र डेभलप यदि सिड्युलको अनुसारमा भएन भने हामी कम्प्लेन गर्छौँ। र जुन चाहिँ हाम्रो एउटा ब्रिटिस पालाको जो हाम्रो कालो स्कुल थियो, त्यो कालो स्कुल जो भत्काएर नयाँ एउटा कम्युनिटी हल बनाउने एउटा जमर्को कसेको छ हाम्रो भाइहरूले। र यसमा कुनै प्रकारको लालछना लाग्दैछ भने यो लालछना गलत हो। यो कसैले पनि यसलाई अनर्थ नसम्झिदिनु कि कुनै पनि हाम्रो भाइहरूले खाएको पनि छैन। र जो दाजुले भन्यो यो पनि बाई मिस्टेक सायद उहाँको भयो होला। र फेसबुक माध्यममा तपाईँहरूलाई म यो भन्न चाहन्छु कि सामसिङमा यस्तो कोही पनि खाने नखाने, चोर्ने ढाँट्ने केही त्यस्तो छलकपट छैन। सामसिङ सामसिङ हो र सामसिङको जो युवाहरू जो अहिले निस्केको छ र मदर्स कमिटीहरू जो छ र ट्रेड युनियन जो छ, सब हामी एउटै जग्गामा एउटै प्लेटफर्ममा हामी खडा भएर पार्टीलाई हामी अगाडि बढाउन चाहन्छौँ। र पार्टीमा हामी कहिल्यै पनि यस्तो चिज, म एउटा जेनरल सेक्रेटरी भइसकेको म भन्न चाहन्छु, पार्टीमा हामी यो खालको काम कुनै दिन गर्नु दिँदैनौँ भन्दै तपाईँहरूबाट बिदा लिन चाहन्छु। धन्यवाद। मलाई पनि हाल्ला।
मैले छाता कहाँ राखिरहेको?
मिलाउनु पऱ्यो।
हौ सम्धि जाउँ।
केमा आएको तिमी? ए जितनसँग?
ल ल आयो आयो।
होइन हौ भने म त दाजु त्यो हेरेको पनि थिइनँ। पछाडि गएर मलाई त्यो आउने बित्तिकै दिदीलाई पनि भनेँ, सङ्गत दिदीलाई भने हिजो भयो यस्तो भन्नु मैले होइन त्यस्तो कुरो त केही पनि देखिनँ त मैले भन्नु, कृष्णलाई पनि मैले भनेँ।
हामी अब त्यो उयो क्षेत्रको मलाई चाहिँ मन नपरेर खासमा योसँग उहाँसँग मैले
अन्त अहिले त पुरै फेसबुक पुरै डल्लै टोटल्ली हेरेको त पुरा अब त्यस्तो भन्दैछ।
यो त हामीले लगेर उयो गरौँ
हो सम्झा
हिजो प्रदीपले
भेरिफाई
एउटा बनाऊ त्यहाँबाट
कल गरेर त्यस्तो भनिहाल्यो। हिजो फेरि हाम्रो मिटिङ थियो 8:50मा।
गल्ती कसैले नै नगर, भुल बुझाबुझ गर।
गर्नु त एउटा डाइरेक्ट लानु यहाँ मलाई गर्नु पहिला, तपाईँ गर्नु न, मलाई स्टार्ट गर्नु। ओ साथी आऊ, साथी नै आउनु, प्रेसिडेन्ट अब यता।
गर्दाखेरि कहिले नदिन्छु हामी, कहिले भन्छ हामी फल्नाले गरे ढिम्काले गरे भनेर।
सुन न, कुरा बुझ्नु के कुरा बुझ्नु? हिजोको हेर्नुहोस् न राम्ररी त्यो भिडियो क्लिप, त्यो कुरा चाहिँ नि
तपाईँले अगाडि चोर अरूलाई भन्नुभन्दा पहिला आफूलाई नै हेर्नु, तब मात्रै चोर भन्नु।
सुन न कुरा सुन, मैले सनमले खायो जितेनले खायो भनेको छु भनेको छैन।
एकपल्ट
होइन, तपाईँले बीजेपी गर्ने भन्छ, तपाईँको पछि एउटा सेलिब्रिटी पाउँछ त किन
भाइ मैले बीजेपी गर्ने भनेको
यस्तो गरेर चोर
भन्नुभयो? तपाईँले अनि 80,000 दिएको अरे भन्छ, कसले गर्यो 80,000?
एकछिन
बताउनु पर्छ नि त त्यो तपाईँ 80,000 दियो नमिठो लाग्छ नि त हामीलाई पनि।
तर अब तपाईँले यसरी
यो त गलत भयो नि त, यो त यो हुँदैन नि।
भाइहरूले भन्नु खोज्यो, तपाईँले त आफ्नै पार्टीलाई बदनाम गर्नुहुँदैछ।
सुन कुरा कि मैले यो कुरा चाहिँ नि सुभाषले जितन भाइलाई भनेको
त्यस्तो कसैकोबाट सुनेर भन्नु नि दाजु, हामीले तपाईँको बारेमा कति सुनेको छु भन्नु भएन नि त।
हामी भन्नु।
अब एउटा तपाईँले गेट मिटिङ राख्नुहुन्छ, पार्टीलाई बदनाम राख्नुको गर्नुको लागि गेट मिटिङ राखेको जस्तो भइरहेको छ।
सुन्नु त हामीले पनि के के सुनेको छु नि।
अरे दुनियाँ मिडियामा फुकिरहेछ, कस्तो बिस्तारी भनेको तिमीले?
होइन, यो कुरा के हो मिलाउन त भइगयो त अन्त।
दुनियाँ मिडियामा हजारौँले हेरेछ, कस्तो बिस्तारी
दुनियाँले सुनेको
मैले तिमीलाई सुन, मैले
किन गेट मिटिङ गर्नु गएको कि होइन भन्नु गएको त?
मिटिङमा भन्ने कुरो होइन
यस्तो त अति हुन्छ, हामी त इज्जत पो गर्छौँ त गाउँको है, कति सुन्छौँ हामी, अन्डरस्ट्यान्डिङ गर्छौँ हामी।
हुँदैन नि मिटिङमा।
मिडियामा माफ मागेको हुनुपर्छ। यहाँ
माग माग
मिडिया गर्नु।
अनि यसलाई पनि बोलाउ न, सुभाषलाई पनि, यसले भनेको यसलाई बोलाउ।
सुभाष बोल, सुभाष बोल, सुभाष बोल, सुभाष बोलाउन जाठा सुभाषलाई नै अब आज चाहिँ।